आजको टपिक्स भनेपछि पैसाबाट पैसा कसरी कमाउने। जस्तै कि अहिलेको टाइममा सबैभन्दा बढी मान्छेलाई गाह्रो काम भनेको पैसा कमाउनु लाग्छ, तर पैसा कमाउनुभन्दा पनि गाह्रो काम हो पैसालाई कसरी बचाउने, र पैसालाई कसरी बचाउनुभन्दा पनि गाह्रो काम हो पैसालाई कुन ठाउँमा इन्भेस्टमेन्ट गर्ने। अहिलेको टाइममा सबैभन्दा गाह्रो काम भनेको मान्छेलाई पैसालाई कहाँ इन्भेस्ट गर्ने, यो कुरा नसिकेर आज धेरै मान्छे तपाईँको गरिब भएको छ। मान्छे पैसा त कमाइरहेछ, तर त्यो पैसालाई कुन ठाउँमा इन्भेस्ट गर्ने यो कुरा नसिकेर आज हेर्नुहुन्छ भने चाहिँ तपाईँको थुप्रै मान्छेलाई त तपाईँको एउटा के भइरहेछ भने चाहिँ मान्छेहरू गरिब भइरहेछ। गरिब हुनुको कारण भनेको नै यही हो कि उनीहरू नसिकेर एउटा के त तपाईँको कमाएको पैसालाई एउटा के त ब्याङ्कमा राखिरहेछ, कमाएको पैसालाई एउटा के त अब मतलब आफूसँग राखिरहेछ या खर्च गरिदिरहेछ, तर सही ठाउँमा इन्भेस्टमेन्ट गर्नु नजानेर चाहिँ आज गरिब भएको छ। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। के इक्जाम्पल दिन्छु भनेपछि हाम्रो बाजेहरूको पालामा हाम्रो बाजेले सबै जिन्दगीभरि कमाएको, आफ्नो जिन्दगीभरि कमाएको पैसा मानौ 1 लाख रुपियाँ मानौ एउटा के त बाकसमा उहाँले पछि म युज गर्छु, पछि मलाई कुनै काम पऱ्यो भने मेरो एउटा के त नातिले युज गर्छ भनेर उहाँले एउटा सेभ गरेर राखिदिएको भए 1 लाख रुपियाँ, र आज त्यही 1 लाख रुपियाँ आज निकाल्दाखेरि त्यसको भ्यालु भनेपछि बढ्नुको सट्टा घटेको हुन्थ्यो। कसरी भनेपछि जस्तै कि 1 लाख रुपियाँ सेभ गरेको पैसा त्यो टाइममा चाहिँ तपाईँको 1 लाखको धेरै सामान आउँथ्यो, धेरै एउटा के त तपाईँको त्यो टाइममा धेरै कुराहरू आउँथ्यो त्यो 1 लाख रुपियाँको। तर त्यही 1 लाख रुपियाँ आज खोल्दाखेरि त्यसको भ्यालु भनेको तपाईँको 1 लाखको आज के नै आउँछ र, एकदम कम सामान आउँछ है। भनेपछि महँगाइ बढिसक्यो, त्यो पैसाको भ्यालु घटिसक्यो। तर ठिक म अर्को इक्जाम्पल दिन्छु तपाईँको, त्यही टाइममा एउटा के त 1 लाख रुपियाँ सेभ गर्नुको सट्टा 1 लाख रुपियाँको उहाँले के त कुनै गोल्ड किनेर, सुन किनेर चाहिँ एउटा के त त्यही बाकसमा उहाँले मलाई पछि मेरो नातिहरू युज गर्छ भनेर चाहिँ एउटा के त राखेको भयो। आज त्यही बाकस खोल्दाखेरि त्यही बाकसको सुनको भ्यालु भनेपछि अहिलेको टाइममा करोड रुपियाँ हुन्थ्यो। लाख रुपियाँमा किनेको सुनको भ्यालु करोड हुन्थ्यो। किन भनेपछि हामीले पैसालाई बचाएर कहिले पनि धनी बन्दैन, पैसालाई सही ठाउँमा सही चिजमा एउटा इन्भेस्टमेन्ट गरेर मान्छे धनी बन्न सक्छ। त्यसैले म तपाईँलाई के भन्छु भनेपछि तपाईँ एउटा के त जति पनि आजको टाइममा एउटा मान्छेहरू पैसा कमाइरहेको छ, त्यो पैसाले मान्छे के गर्छ, आफ्नो ब्याङ्कमा गएर एउटा के त डिपोजिट गर्छ, एउटा के त फेरि त्यो बचत खातामा एउटा के त तपाईँको चल्ती खातामा चाहिँ एउटा के गर्छ पैसा राखेको हुन्छ, र त्यो पैसालाई एउटा के त उसले चाहिँ खर्च गरि नै हाल्छ। किन भनेपछि आज तपाईँ ब्याङ्कमा राख्नुहुन्छ भनेपछि यहाँनिर ब्याङ्कमा तपाईँको मुद्दती खाता हुन्छ, होइन, थुप्रै एउटा के त तपाईँको चल्ती खाताहरू हुन्छ, थुप्रै खाताहरू हुन्छ। त्यसमा चाहिँ तपाईँले जस्तै कि म एउटा इक्जाम्पल दिन्छु, मुद्दती खातामा तपाईँ राख्नुभयो मानव 1 लाख रुपियाँ भनेपछि त्यसको एक वर्षको तपाईँले कति पर्सेन्ट दिन्छ भनेपछि 12% मात्रै दिन्छ। भनेपछि 1 लाखको 12% त्यही लगभग 12-13 हजार तपाईँको आयो भनौँ। भनेपछि तपाईँ एउटा के त सेभिङ एकाउन्टमा एउटा सेभिङ एकाउन्टमा एउटा चाहिँ एउटा चल्ती एकाउन्टमा चाहिँ राख्यो भने तपाईँ के हुन्छ, जम्मा 6-7%, 5-6% मात्रै दिन्छ। भनेपछि 1 लाखको जम्मा 6-7 हजार आइरहेछ। भनेपछि हेर्नुहोस् त, 1 लाख तपाईँले आज त्यही 1 लाख रुपियाँ ब्याङ्कवालाले के गर्छ, कुनै व्यापारीलाई दिएर कुनै एउटा अरू ठाउँमा इन्भेस्ट गरेर आज ब्याङ्कले कति त्यसको तपाईँको एउटा दसौँ गुणा पैसा उसले बढी कमाउँछ तपाईँकै पैसाको। तर तपाईँले के गर्नुहुन्छ, त्यो पैसाले एउटा के त त्यही 1 लाख रुपियाँ ब्याङ्कमा राखेर यत्तिकै तपाईँको वर्षौँ दिनसम्म तपाईँले त्यहाँ राखिराख्नुहुन्छ। किन मैले यो कुरा तपाईँले किन भन्दैछु भनेपछि मैले यसको मतलब ब्याङ्कमा पैसै नराख्नु भनेको होइन। मेरो भनाइको मतलब आफ्नो खर्चको लागि ब्याङ्कमा राख्नु ठिक छ, तर तपाईँले अलिकति पैसा तपाईँसँग बढी पैसा छ, अलिकति तपाईँलाई लाग्छ कि म एउटा इन्भेस्ट गर्न चाहन्छु भनेपछि त्यो पैसालाई एउटा के त अलिक फरक ठाउँमा इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यसैले एउटा ब्याङ्कमा पैसा राखेर तपाईँको कहिले पनि मान्छे धनी बन्दैन। तपाईँले त्यो पैसाले एउटा के त सही ठाउँमा इन्भेस्टमेन्ट गरेर चाहिँ मान्छे धनी बन्छ। अर्को चाहिँ अहिलेको टाइममा के चल्दैछ भनेपछि एउटा के त ट्रेन्ड कस्तो चल्दैछ भनेपछि मान्छे विदेश जान्छ, कमाएर पैसा ल्याउँछ, तर त्यो पैसाको डाइरेक्ट के गर्छ, एउटा के त धमाधम दोकानहरू खोलिदिन्छ। एउटा सेम दोकान त्यहाँ खुलेको छ, सेम दोकान अर्को मान्छे खोलिदिन्छ र खुलेकै तपाईँको 1-1.5 2 वर्ष 3 वर्षमा तपाईँको बन्द हुन्छ। किन भनेपछि मान्छेसँग व्यापार गर्न खोजिरहेछ तर व्यापार गर्न नलेज छैन। बिना नलेज बिना रिसर्चको मान्छे के गर्छ, पसलहरू खोलिदिन्छ, एउटा के त तपाईँको दोकानहरू खोलेर चाहिँ धेरै मान्छे आजको टाइममा लस खाएको छ, घाटामा गएको छ। त्यसैले आज म तपाईँलाई सिकाउन छु कि तपाईँसँग अलिकति पनि पैसा छ भनेपछि त्यो पैसालाई सही ठाउँमा इन्भेस्ट कसरी गर्ने र पैसाबाट पैसा कसरी कमाउने म एकदम डिटेल रूपमा तपाईँलाई सिकाउने छु। अब धेरैजनाको सोच हुन्छ पैसा त इन्भेस्ट गर्ने, तर धेरै पैसा कमाउनलाई त धेरै इन्भेस्टमेन्ट चाहिन्छ, हामीसँग त पैसा छैन भन्छ। भनेपछि यो कुरा तपाईँ नसोच्नुहोस् कि तपाईँसँग जति पैसा छ त्यति पैसाबाट पनि आज हेर्नुहुन्छ मान्छे एउटा कि त लखपति बनेको छ एउटा सही ठाउँमा इन्भेस्टमेन्ट गरेर। र मानव तपाईँ एउटा इन्भेस्ट गर्न गइराख्नु भएको छ, इन्भेस्ट गर्न गइराख्नु भएको छ भने पहिलो कुरो के हेर्नु पऱ्यो कि तपाईँ जसमा इन्भेस्ट गर्न गइराख्नु भएको छ त्यसको तपाईँको आउने दिनमा त्यसको भ्यालु कति बढ्नेवाला छ, त्यसको पहिले तपाईँले एउटा के गर्नुहोस्, एनालाइसिस गर्नुपर्छ। तपाईँ जुनसुकै सेक्टरमा जुनसुकै उसमा इन्भेस्ट गर्न गइराख्नु भएको छ भने त्यसको आउने दिनको एउटा फ्युचर भ्यालु सबै कुरा हामी एउटा कि त रिसर्च गरेर एउटा कि त एनालाइसिस गरेर चाहिँ हामी एउटा कि त इन्भेस्ट गऱ्यो भने कहिले पनि हामी लसमा जाँदैनौँ, फेल हुँदैन। हेर्नुहोस्, पैसाबाट पैसा कमाउने धेरै इन्भेस्टमेन्ट प्लेटफर्महरू छ। जस्तै कि एउटा कि त तपाईँसँग जति पैसा छ त्यति पैसाको तपाईँ एउटा कि त गोल्ड किनेर राख्न सक्नुहुन्छ र त्यो गोल्डको रेट जब बढ्छ त्यसपछि तपाईँ त्यो सेयर बेच्न सक्नुहुन्छ। पहिलो इन्भेस्टमेन्ट हो। र दोस्रो इन्भेस्टमेन्ट के रहेछ भनेपछि तपाईँसँग एउटा कि त अलिक बढी पैसा छ भनेपछि तपाईँ के गर्न सक्नुहुन्छ कि रियल इस्टेटमा एउटा कि त इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। रियल इस्टेट भनेको भन्नाले जस्तै कि कुनै जग्गाहरू, कुनै फ्ल्याटहरू तपाईँ एउटा कि त प्लटहरू किनेर चाहिँ तपाईँले एउटा कि त आजको दिनमा त्यसमा जस्तै किनेर तपाईँले आउने दिनमा त्यसको भ्यालुएसन भनेको हमेसा बढ्छ। त्यसैले एउटा कि त त्यस्तोमा तपाईँ इन्भेस्टमेन्ट गर्यो भने तपाईँको पैसा कहिले पनि लस हुँदैन। र अर्को चाहिँ तपाईँ सेयर मार्केट, जस्तै कुनै पनि कम्पनीको तपाईँ सेयर किन्न सक्नुहुन्छ। आजको दिनमा धेरै मान्छेले के गर्छ कि कम्पनीहरूको सेयरहरू किनेर चाहिँ राखेको हुन्छ र जब त्यो कम्पनीको सेयर बढ्छ त्यसपछि त्यो सेयरलाई चाहिँ बेचेर आफ्नो धेरै एउटा कि त जीविका पार्जन गर्दैछ, धेरै एउटा कि त मान्छेहरू पैसा बढी कमाइरहेछ। हेर्नुहोस्, यो चाहिँ तपाईँको तेस्रो एउटा कि त एउटा इन्भेस्टमेन्ट एउटा कि त प्लेटफर्म हो हेर्नुहोस्। र अर्को चाहिँ के रहेछ भने चौथोमा के रहेछ भनेपछि अहिलेको टाइममा सबैभन्दा बढी मान्छेले एउटा कि त कसमा इन्भेस्टमेन्ट गर्दैछ भने चाहिँ ट्रेडिङमा इन्भेस्ट गर्दैछ। हेर्नुहोस्, तपाईँ अगर ट्रेडिङको बारेमा अलिकति पनि तपाईँसँग नलेज छ भनेपछि ट्रेडिङको बारेमा रिसर्च गरेर त्यसको बारेमा एउटा तपाईँ सिकेर नलेज गेन गरेर चाहिँ आज ट्रेडिङमा इन्भेस्टमेन्ट गर्यो भने तपाईँको थुप्रै मान्छेहरू पैसाहरू कमाइरहेछ। किन भनेपछि एउटा कि त यो कुरा आज मैले पनि सेल्फ गर्दैछु, अनलाइन ट्रेडिङ गरेर आज मैले पनि एक्स्ट्रा पैसाहरू कमाइरहेको छु। त्यही भएर मैले पनि यो प्लेटफर्म तपाईँले एउटा रिफर गर्न चाहन्छु कि तपाईँ यसको बारेमा सिक्नुहोस्, बुझ्नुहोस् र तपाईँ पनि सुरुवात गर्न सक्नुहुन्छ। एउटा जेन्युन ब्रोकरसँग तपाईँ एउटा कि त कन्ट्याक्ट गरेर चाहिँ तपाईँले एउटा कि त सुरु गर्न सक्नुहुन्छ। र यो मैले तपाईँले चारवटा इन्भेस्टमेन्ट प्लेटफर्म भने तपाईँले कस्तो लाग्यो, यो एउटा कि त कुन तपाईँले सबभन्दा बेस्ट इन्भेस्टमेन्ट एउटा प्लेटफर्म लाग्यो तपाईँले, त्यो चाहिँ एउटा कि त कमेन्ट गरेर तपाईँ एउटा कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँले त्यसको बारेमा अझ पनि सिक्नु छ, डिटेल रूपमा अझ पनि जान्नु छ भनेपछि तपाईँ यहाँनिर कन्ट्याक्ट नम्बर आउला, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कन्ट्याक्ट गरेर यसको बारेमा धेरै कुरा सिक्न सक्नुहुन्छ कि यो चाहिँ कस्तो इन्भेस्टमेन्ट हो, यसको बारेमा मैले डिटेल रूपमा सिक्नु छ भने तपाईँ भन्नुहुन्छ भने चाहिँ हामी तपाईँलाई साथ सपोर्ट दिनुवाला छौँ, सिकाउनुवाला छौँ तपाईँलाई। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यो भिडियो तपाईँले एउटा कि त धेरैजनालाई सेयर पनि गर्नुहोला। र आजको भिडियो यहीँसम्म रहेछ। तपाईँले अर्को कुन टपिक्समा भिडियो चाहिएको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much. Wish you all the best.